हेलो साथीहरू, सबैजनालाई नमस्कार। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि धेरै दिन पछाडि चाहिँ आज पनि मेरो भ्लगमा हजुरलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। र आजको चाहिँ मेरो भ्लग काम विशेष गर्नुपर्दा चाहिँ साथीहरू, काम आजको चाहिँ एकदमै फरकै हुनेछ। फरक पनि होइन, ठिक ठिकै हुनेछ साथीहरू। अब चाहिँ म चाहिँ अब मेरो कामतर्फ जाँदैछु साथीहरू। म पनि यहाँ अगाडिदेखि लागेर असिना न पसिना भइसकेको छु साथीहरू। कामतर्फ चाहिँ आज चाहिँ यस्तो छ। बाख्राहरू कहाँ छन् आज चाहिँ साथीहरू? हाम्रो गोठ चाहिँ भत्किसकेको छ होइन। मैले अगाडि बिहान देखाएको थियो, त्यतिखेर चाहिँ अलिकति मात्रै हावाले भत्काएको थियो भने अहिले चाहिँ हामीले चाहिँ यसलाई बनाउन लाग्छौँ साथीहरू। सबै बाङ बुङ भइगयो, सबै कपडाभरि हामीले निकालेर फालिदिइसकेका छौँ। अब नयाँ सुरुवात हुँदैछ। यता चाहिँ त्यो हाम्रो पुरानो होइन, हाम्रो पुरानो त्यो गारालाई यता सार्नको लागि चाहिँ यता चाहिँ अब खन्दै हुनुहुन्छ। हामीले भान्सा यही बनाएर खान्थ्यौँ साथीहरू। हाम्रो सुत्ने ठाउँ चाहिँ यो हो होइन। यतादेखि यो बिचमा हामी सुत्थ्यौँ।
ढुङ्गे माछी कस्तो स्वात्त फेरि।
अनि खुट्टा पनि काटिदियो छ होइन। यो ढुङ्गाले चाहिँ खुट्टै काट्छ क्या।
तागे अब गाला डुटेङ्गे।
अनि हामी यहाँ चाहिँ भान्सा बनाएर खान्थ्यौँ साथीहरू। मैले चाहिँ लास्ट निप्जिने बेलासम्म देखाउने छु साथीहरू। आज चाहिँ निप्जिन्न होला सायद, भोलि निप्जिन्छ होला, 3-4 दिन लाग्छ होला।
3-4 दिन लाग्यो।
अब म निप्जिने बेला पनि देखाउने छु होइन। यता चाहिँ यति धेरै हामीले ऊ राखेका छौँ, त्यो टाटहरू राखेका छौँ। पहिला त यता त हाम्रो बच्चाहरू कति धेरै पटक खसे, डल्लिया त 2-3 पटक डोकोबाट तल मकै बारीमा बुग्लुङ्गै बुग्लुङ के साथीहरू। यताबाट यसरी पसेर यहाँभित्र छिर्ने हुन्थ्यो, अनि बच्चाहरू त डोकोसँग तलतिर जान्थे।
यहाँ डोटेङ्गे अर्को।
घाँस काट्नुको लागि होइन, दिनदिनै घाँस काट्नु पर्ने कि घाँस नकाटेको त दिनै छैन साथीहरू। अनि त्यसैले म चाहिँ आज घाँस काट्न लाग्छु साथीहरू। र घाँसको अवस्था चाहिँ यस्तो छ, गाई पालेपछि चाहिँ घाँस चाहिँ दिनु पर्यो होइन। भर्खर बिहानको 6 बजिरहेको छ साथीहरू। अब 6 बजे नै काट्नु पर्ने छ पनि छैन। अनि फेरि विद्यार्थीहरूलाई पनि खाना पकाउनु छ होइन। अब आजकल विद्यार्थीहरूको परीक्षा चलिरहेको छ नि त, त्यसैले फेरि म चाहिँ उनीहरू नउठ्दै आएर घाँस काटेर चाहिँ अब उनीहरूलाई उठाएर अब खानासाना पकाएर फेरि स्कुलतिर पठाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यतिखेरसम्म त यहाँ पानी पनि पर्न सक्छ होइन, अनि घाम पनि चर्किन सक्छ आमामा। अनि त्यसैले म चाहिँ बिहान नै मौका छोपेको साथीहरू। घाँस पनि थोडा थोडा ठिक ठिकै भएको छ होइन, लामो लामो भएको छ। अब जति धेरै घाँस दिए पनि अघाउँदैनन् यो गाईहरू। यहाँ त्यहाँ कराएको कराएको छ साथीहरू, के गर्नु, काम धन्दा यस्तै नै छ। यस्तो कामले चाहिँ जिन्दगी चल्ला जस्तो पनि छैन होइन। अब के गर्नु, अझैसम्म यसरी नै चलिरहेको छ जिन्दगी। अब गाह्रो छ, यस्तो चिसोमा काट्नु पर्ने छ कि पुरै। यतातिर पनि मैले काटिसकेको छु साथीहरू। अब मेरो बारी पनि हल्का हल्का पुग्न लागेको छ, थोरै नै छ साथीहरू। यहाँ चाहिँ मैले अहिले चाहिँ रोप्नु पर्ला कि घाँसहरू, माथिदेखि पहिरो खसेछ। एका बिहानै बिहानै मकै बारीमा द्र्याम द्र्याम हरियो काँक्रा क्र्याम क्र्याम भनेपछि नि काँक्रा खाने कर्याम कर्याम बनाउने काँक्रो पनि छैन साथीहरू। अनि मकै पनि आयो, म खसेको, म त भैँसी नै भए के हो र, निस्किन नसकिरहेको क्या साथीहरू। छ्या, के को मेरो जिन्दगी यस्तो, यो जिन्दगीलाई त घरिघरि जाने म त कस्तो ठुक्न पो मन लाग्छ हो। कालो जा जा, यो जिन्दगीलाई ठुक्नु पर्छ घरिघरि। यस्तो रिस उठेर आउँछ कि, यस्तो रिस उठेर के गर्नु। आ धारसार मर्की लाग्यो साथीहरू। यता बाक्लो मकै पनि छात्छु साथीहरू मैले त।
दर्याम दर्याम मकै त यस्तो भइरहेको छ भर्खर। या त्यतिकै पटासले फालेर नि राख्दैन हैन। अब चाहिँ मेरो मुठो साथीहरू, मुठो चाहिँ पुग्न लागेको छ। कति गुरुङ भएको नि यो मुठा त, के माटो पसेर यस्तो भएको हो। यसरी बाँध्ने गर्छन् हाम्रो स्टाइल चाहिँ साथीहरू, मकै बारीको काट्ने स्टाइल। मेरो नाम्लो पुरिएर र फेरि अहिले खोस्ने निको झ्याउ होला साथीहरू, यो अचेत दियो भने। ल यस्तो भयो भने त 6 मुठा पनि बोक्न सकिन्न साथीहरू। घाम पनि आइसक्यो मैले काट्दा काट्दा होइन। पहिले त यो मुठा राख्नु पर्यो, कति गुरुङ होला यो मुठा। ल ल 1 2 3 6, 6 मुठाले नि फ्याँकु फ्याँकु फाल्ल साथी। मकै लागेको साथीहरू, यस्तो मकै बारीमा कसरी जाने हो त? मकै पनि भाँचिएर एकदम थुन्का थुन्का भएको छ। जाँदैछु अब चाहिँ म चाहिँ माथि गाईतिर पुगेर चाहिँ मै चाहिँ गोठमा आइपुगेर नि यता दिँदैछु साथीहरू। घाँस एकदम मजाले खाइरहेछन् होइन, बोकेर ल्याउने काट्ने पो गोसाइलाई पो दुःख हुन्छ, यिनीहरूलाई खानेलाई त एकैछिन हुन्छ नि त साथीहरू। अनि म चाहिँ जाँदैछु। हाम्रो मकैहरू नि यस्तो भएको छ, भर्खर पछाउन लाग्छ होइन, एउटा दुइटा पछाएको छ, भर्खर धानबाला फाल्न लाग्छ। पहिला जमानामा त धानबाला फालेको नि चामल हुन्थ्यो रे, पछिको जमानामा चाहिँ के भयो है कुन्नि, मलाई त्यो चाहिँ थाहा छैन साथीहरू। अनि आज चाहिँ हाम्रो गोठ चाहिँ के भएको छ त, हावाहरूले यस्तो बनाइदिएको छ साथीहरू, यस्तो हालतमा छ कि अब यो चाहिँ कतिखेर बनाउने हो। त्यही खानासाना खाएर यतापट्टिबाट पस्यो कि कतापट्टिबाट पस्यो होला, यस्तो भएको छ हाम्रो गोठको अवस्था चाहिँ। बल्ल बल्ल आज पनि मौसम चाहिँ एकदम राम्रो नै भएको छ साथीहरू। यतातिर अलि नराम्रो देखिरहेको छ, कोहीमा घाम कोहीमा अब के भन्छन् रे शीतल भएर। यो कुरा उता जाओस्, हाम्रो गोठको अवस्था चाहिँ यस्तो भएको छ है त साथीहरू। म पनि अलिकति फ्री भएर साथीहरू जाँदैछु। मेरो हँसिया नाम्लो होइन, यता खोप्चो धेरै बोक्नुपर्छ नि त, अनि जाँदैछु। यतातिर बाख्राहरू छन्, बाख्रा बस्नेहरूको गोठको अवस्था पनि यस्तो भएको छ। आधा चाहिँ उडिसकेको छ। अब बच्चाहरूले के गर्दैछन्, पढ्दैछन् कि खाना पनि पकाउनु पर्यो। अनि म चाहिँ जाँदैछु यता घरतर्फ। यो तिमी पाहुना आएको कुकर, तिमीलाई त मैले हिजो गोठमा भेटाएको थिएँ पारी गोठालोमा, अनि आज नि मलाई हेर्न आएको। मेरो माया लाग्छ लाग्दैन होला होइन? म खाना पाक्यो कि पाकेन, पढ्यो कि पढेन, आजको परीक्षामा के गर्ने हो? त्यही खेलेको लेख्ने हो परीक्षामा। यता आगो पनि भइसक्यो, अब चाहिँ खानासाना पनि रेडी हुँदैछ साथीहरू। अब चाहिँ खाएर चाहिँ बच्चाहरूलाई स्कुल पठाउनु पर्छ। हाम्रो खाना खाने तयारी हुँदैछ। यतातिर चाहिँ यो नानी चाहिँ अलि नजिकै जान्छ, यता बाबु चाहिँ अब चाहिँ निस्किन्छ, 7:30 बजेतिर निस्किन्छ होइन। अनि बिहान बिहान पनि के खाना छिर्ला र बिचरा विद्यार्थी जीवन पनि गाह्रै छ। अनि यता चाहिँ 3 भाग छ, त्यहाँ अझै 3 जनाले खानु बाँकी छ साथीहरू, मैले पनि खान बाँकी छ। अब यस्तै यस्तै गरे गरे अझै अरू काम कति हो कति। यता अदुवा बनाउन लाग्छ। यो अदुवा चाहिँ अब हिउँदाको लागि एकदम स्वाद हुन्छ होइन। र यो अदुवा हेर्दा त साथीहरू मलाई त मासु पो याद आयो। आहा, मासु खान पायो भए कस्तो आनन्द आउँथ्यो होला है साथीहरू। म त मासुको याद आयो भाइ, यो अदुवा गोट्ने बेला त यति मिठो हुन्छ कि आजकल त एक महिना पनि भएको के हो, मासु पनि खान पाएको छैन। गाउँघरमा त्यही हो साथीहरू, त्यही मासु खाने भनेको त त्यही चाडपर्व आएपछि खाने हुन्छ। अनि बजार धेरै टाढा छ, अरू ब्रोइलर सोइलरको मासु खाऊँ भन्दा नि पैसा पनि हुँदैन, फेरि त्यो खासै मिठो पनि हुँदैन। यहाँको लोकल खाएर बानी परेर साथीहरू। र अदुवालाई हेरेर चाहिँ एकदम मासको याद आयो। उतातिर चाहिँ खोर्सानी छ, यो चाहिँ कोही गोड्नु पर्ने छ। खोर्सानी तरकारी खाने खोर्सानी पनि छ, भातसँग खाने खोर्सानी पनि छ। नि यस्तो पानी पर्न लाग्छ, त्यो पनि एकदमै गरमी भइरहेछ साथीहरू। के हो यस्तो हो? मलाई त एकदमै गरमी पो हुन्छ भाइ। ल खाली खता यहाँ